मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनोस्।
जय होस्, जय होस्, पुनः जय होस्। आज भ्यालेन्टाइन डे अरे। यो शब्द कानमा छिर्न साथ थुप्रै कुराहरू तछाड मछाड गरी सलबलाउन थाल्छ दिमागमा। अलिकति अगाडिको चिन्तन पुनर्ताजगीकरण भएर आँखा अगाडि झलझल्ती आइरहेको छ। म सानो छँदा सोच्थेँ, लैला मजनु एक अमर प्रेम कहानी। कहानी त चल्यो नै, फिल्म पनि कम चलेन। लैला मजनु हरेक केटा र केटीका आदर्श पात्र बने। अनि पश्चिममा रोमियो एन्ड जुलियटको कुरा आयो। पश्चिमी जगतमा यता लैला र मजनु जस्तै त्यहाँ रोमियो र जुलियटको चर्चा घर घरमा छ, तरुणहरूको दिलदिलमा छ। हिजो पनि थियो, आज छ र भोलि पनि रहिरहनेछ। यो अमर प्रेम कहानी, मान्छेले प्रेम गर्न साथ म पनि लैला जस्तो हुन पाऊँ, म पनि रोमियो जस्तो हुन पाऊँ, यावत कुराहरू चिन्तनमा ल्याउँथे, ल्याउँछन् र ल्याउनेछन्। र यस्तै अन्य कहानीहरूमा पनि म ठोकिँदै गएँ। हिर राँझा अर्को प्रेम कहानी, सिरी फराद फेरि अर्को प्रेम कहानी पनि भेटाइयो। लैला मजनु, रोमियो जुलियट, हिर राँझा, सिरी फराद र नेपालकै कुरा गर्दा मुना मदन, यी जम्मै अमर प्रेम कहानी। अनि त्यही बेला म सोच्ने गर्थेँ, यार यी सबै महान प्रेमीहरू, ऐतिहासिक प्रेमीहरू, अल टाइमका हिरो र हिरोइनहरू, प्रेमीहरूको दिलमा जहिले पनि छाइरहने यी ताराहरू, यी सुपरस्टारहरू, प्रेमका सुपरस्टारहरू। तर एउटा समानता छ यिनीहरू सबैमा। त्यो समानता के त भन्नाले यी कुनै पनि पात्र बिहे गर्न अगाडि नै मरेका हुन्। Can you imagine it? न लैला र मजनुले बिहे गर्न पाए, न हिर र रान्झाले, न रोमियो जुलियटले, न सिरी र फरादले, न मुना र मदनले। Can you imagine it? यिनीहरू एकसाथ बसिदिएको भए, एकछिन है, एकछिन, एकछिन है, हाम्रा यी सुपरस्टारहरू, प्रेमी र प्रेमिकाका सुपरस्टारहरू यदि जीवित भइदिएको भए के हुन्थ्यो सोचौँ। यिनीहरू जीवित भइदिएको भए, यिनीहरू जीवित त हुन्थे, जीवित भएर मरिसक्थे, तर कहानी प्रेमको बन्दैन थियो, कहानी प्रेमको बन्दैन थियो, कहानी प्रेमको बन्दैन थियो। किनकि त्यस्तै ज्यानको बाजी लगाएर बिहे गरेका जोडीहरू बिहे गर्न अगाडि यिनीहरू हिरोको रूपमा, हिरोइनको रूपमा चर्चित रहे पनि बिहे गरिसकेपछि भिलेनको रूपमा परिणत हुँदै गएको कहानी घर घरमा छ। त्यसकारण प्रेम, यी प्रेम कहानीहरू नमरिकन सफल भएनन्। यी प्रेम कहानीहरू नमरिकन सफल भएनन्। त्यसकारण यी प्रेम कहानीहरू आदर्श प्रेम कहानी होइनन्। यी प्रेम कहानीहरू आदर्श प्रेम कहानी होइनन्। यी प्रेम कहानीहरू आदर्श प्रेम कहानी होइनन्। अनि जीवितै भएर नमरुन्जेल पनि त्यो प्रेमलाई, त्यो प्रेमको ज्योतिलाई जगाउन सकेको भए, त्यो अलखलाई जगाइराख्न सकेको भए तब मात्रै त्यो आदर्श प्रेम कहानी हुन्थ्यो। अब भ्यालेन्टाइनको कुरा पनि त्यस्तै छ। मरेर गइसकेपछि प्रेम अमर बन्ने। अरे यार, प्रेमले मान्छेको रगत माग्ने हो र, ज्यानै माग्ने हो र, बलिदानै माग्ने हो र? सायद मान्छेले जसलाई प्रेम भनिरहेको छ त्यो प्रेममा खोट छ। त्यो प्रेम क्षणिक भइदियो, त्यो प्रेम स्वार्थसँग जोडिदियो, त्यो प्रेम पोजिसनसँग, मालकियतसँग जोडिदियो, जसको कारण बिहे गर्न अगाडि हिरो र हिरोइन जस्तै चरित्र भएका मान्छेहरू बिहेपछि तेरो मेरो त म, दायित्व, नियम, यो सबैको खाडलमा पुरिसकेपछि प्रेम समाप्त भएको देखिन्छ। मलाई बार बार भूपी शेरचनको त्यो कविता याद आउँछ, मैले पिएकोमा रिसाएका साथीहरू, मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन कति गाह्रो छ। मरेर शहीद हुनेहरू बाँचेर त हेर जिउन कति गाह्रो छ। मरेर शहीद हुनेहरू बाँचेर त हेर जिउन कति गाह्रो छ। बस शहीद एकछिन पीडामा पुग्छ र त्यसपछि सधैँको लागि समाप्त हुन्छ। अरे बाँचिरहेका मान्छेको दर्द हेर, ऊ क्षण क्षणमा, ऊ दिन दिनमा शहीद जस्तो पीडित भएर बाँचिरहेको हुन्छ, ऊ क्षण क्षणमा शहीद जस्तै पीडित भएर मरिरहेको हुन्छ। Can you imagine it? त्यो मृत्यु, शहीदले एकपल्ट पाउने मृत्यु हामीले बार बार जीवित मान्छेले पाइरहेको हुन्छ। त्यसकारण मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन कति गाह्रो छ, मरेर शहीद हुनेहरू बाँचेर त हेर जिउन कति गाह्रो छ। This is the challenge. त्यसकारण त्यो प्रेम, त्यो प्रेमको अग्निलाई बिहे अगाडि मात्र होइन पछाडि पनि जलाइराख्न सक्यौँ भने, जोगाइराख्न सक्यौँ भने अनि वास्तविक रूपमा हर दिन भ्यालेन्टाइन डे हुन्छ। यो वर्षमा एकचोटि या रहरमा लहलहैमा मनाइएका भ्यालेन्टाइन डे, या त भ्यालेन्टाइन डे बच्छ या त आफू बच्छ। त्यो बचे आफू सिद्धिने, आफू सिद्धि त्यो बच्ने। त्यसैले हामीले प्रेमको बारेमा पुनर्विचार गर्नुपर्छ, किनकि हामीले जसलाई प्रेम भनिरहेका छौँ त्यो प्रेम होइन, त्यो एट्याचमेन्ट हो, त्यो मोह हो, त्यो नियम हो। र जहाँ नियम हुन्छ त्यहाँ प्रेम हुनै सक्दैन। Where there is rules, where there are rules, there are no love. Where there is rule, there is no love. Where there is love, there is no rule. याद राख्नुहोस्, प्रेम यति विराट हुन्छ त्यहाँ कुनै नियमले कामै गर्दैन। Everything is fair in love and war. Everything is fair in love and war. प्यार और जंग में सब कुछ जायज होता है। त्यस्तो आकाश जस्तो विराट प्रेम त्यसलाई बुझ्न सकेन भने हामीले जुन प्रेमको नाउँमा जसलाई हामी प्रेम भनिरहेका छौँ, त्यसले प्रकारान्तरमा पीडा बाहेक के पो दिन सक्छ र? त्यसले आज सुख दिएको भोलि दुःख हुन्छ। त्यसकारण भगवान बुद्धले 2500 वर्षभन्दा अगाडि नै यो आम मान्छेले जसलाई प्रेम भन्छ, आम मान्छे जो प्रेमको नाउँमा भ्यालेन्टाइन डे मनाइरहेको छ, जुन एकदमै क्षणिक हुन्छ, त्यसलाई जवाब बुद्धले त्यही बेला दिइसकेका थिए। उनको वचन छ, पेमतो जायति शोको, पेमतो जायति भयं, पेमतो विप्पमुत्तस्स नत्थि शोको कुतो भयं। एकचोटि यो वचन पालीमा छ, यसलाई नेपालीमा ट्रान्सलेट गरौँ। पेमतो जायति शोको, अरे यार जसलाई प्रेम भन्नुहुन्छ त्यसले तिमीलाई शोक बाहेक केही पनि दिँदैन। अन्ततः तिमीले जसलाई प्रेम भन्छौ त्यो प्रेमको परिणाम दुःख पीडा दर्द बाहेक केही पनि हुँदैन। यो सलाइको काँटी कोरे जस्तो हो, एकछिन झेर्र बल्छ, सबै देखे जस्तो हुन्छ, र एकछिन त्यसैले औँलालाई पोलेर अँध्यारो दिएर जान्छ। पेमतो जायति शोको, पेमतो जायति भयं। यस्तो प्रेमले भय बाहेक के दिन्छ र? किनकि त्यो चिज जसलाई मैले प्रेम भन्छु नि, त्यो चिज गुम्ला भन्ने मेरो भय बनिरहन्छ जहिले पनि। My love, my darling, my my my. यार नपाउँदा पीडा, नपाउनुको दर्द, पाउँदा गुम्ला भन्ने डर। यहाँ त्यो भय बाहेक केही बाँकी छ? र जहाँ भय हुन्छ त्यहाँ जिन्दगी कहाँ हुन्छ भाइ? र जहाँ भय हुन्छ त्यहाँ आनन्द कहाँ हुन्छ? त्यहाँ शान्ति कहाँ हुन्छ? प्रकारान्तरमा प्रेमै कहाँ हुन्छ? जहाँ भय हुन्छ त्यहाँ त शङ्का पलाउँछ, स्याउ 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 शङ्का पलाउँछ। र जहाँ शङ्का पलाउँछ त्यहाँ प्रेम सेक्समा सीमित भइदिन्छ। यो मनको प्रेम, यो आत्माको प्रेम भन्ने कुरा जम्मै सीमित भएर शारीरिक प्रेममा, शरीरमा वीर्य उत्पादन हुन्छ, सेक्सुअल फ्लुइड उत्पादन हुन्छ, केटाको पनि केटीको पनि। त्यो फ्लुइडले तपाईँलाई भेट्न, चिन्न, एक आपसमा जोडिन आतुर गर्छ र त्यो फ्लुइड समाप्त भएपछि प्रेम पनि शङ्कामा परिवर्तित भइदिन्छ। त्यसकारण हाम्रो प्रेम दैहिक प्रेममा सीमित भइदिन्छ पछि गएर। जोइपोइको बिचमा हेर्नुहोस्, आमा बाउको बिचमा हेर्नुहोस्, त्यहाँ थुप्रै थुप्रै किसिमका झगडा, समस्या र प्रेमको नाउँमा बन्धन बाहेक उनीहरूले केही पनि भोग्दैनन्। र म्याक्सिमम् उनीहरूको प्रेम भनेको दैहिक प्रेममा, त्यो देहको आवश्यकता। यसैलाई बुद्धले भन्नुभएको प्रेम त जायति शोको, यसले त शोक बाहेक के दिन्छ? यो गुम्ला भन्ने पनि डर। याद राख्नुहोस्, प्रेम तो विपमुत्तस्स। त्यसकारण यो भ्यालेन्टाइन डेमा बुद्धको वचन मनन गर्नुहोस्, यस्तो प्रेमबाट मुक्त हुनु यार, नक्कली प्रेमबाट मुक्त हुनु। जबसम्म नक्कली प्रेमबाट मुक्त हुँदैन तबसम्म सक्कली प्रेमको जन्मै कसरी हुन्छ र भाइ? जसरी जुन ठाउँमा जर्जर भइसकेको भवनलाई यदि नभट्काउने हो भने त्यही ठाउँमा नयाँ भवन त बन्दैन। त्यसकारण हामीले जुन जसलाई प्रेम भनिरहेका छौँ, मैले भने त्यो सामाजिक बन्धन र दैहिक आवश्यकता बाहेक के हो र? सामाजिक बन्धन र दैहिक आवश्यकता बाहेक के हो र? त्यसकारण सारा संसारमा अहिले डिभोर्स अभूतपूर्वमा रूपमा चलिरहेको छ। अमेरिकामा कतिपय राज्यमा 75% म्यारिज डिभोर्समा कन्भर्ट भइरहेको छ। नेपालमा डिभोर्सको मात्रा बढ्दो छ। यस्तै भ्यालेन्टाइन डे मनाउँदै मनाउँदै बिहे गरेकाहरूले त गर्ने डिभोर्स हो, अरू कसले गर्ने हो? त्यसकारण जसलाई हामीले प्रेम भनिरहेका छौँ, त्यो प्रेम होइन, त्यो मोह हो, त्यो दैहिक आवश्यकता हो, त्यो सामाजिक बन्धन हो। र यो सबै कुराबाट मुक्त भएर प्रेमलाई पुनः बुझ्ने हो भने एउटा शब्दलाई हामीले चिन्तनमा ल्याउनु पर्ने हुन्छ, त्यसलाई अनकन्डिसनल लभ भनिन्छ। किनकि हामीले जसलाई प्रेम भन्यौँ त्यो प्रेम कन्डिसनल भइदियो, र कन्डिसनल लभमा नियम हुन्छ, तैँले यसो गरे प्यार गर्ने, नभए गाली गर्ने, तँ यहाँ जान पाउने, यहाँ जान नपाउने, तैँले यतिसम्म गर्ने, मैले यतिसम्म गर्ने, यो जम्मै नियमभित्र हाम्रो प्रेम समाप्त। दम घोट्ता है भन्छ नि हिन्दी। त्यसैले अनकन्डिसनल लभ भनेको प्रिय, I love you the way you are, तिमी जे हौ म त्यस्तै मलाई स्वीकार्य छ। Can you imagine? Can you say like this? My love, I love you the way you are. तिमी जस्तो छौ, जे छौ, मलाई स्वीकार्य छ। तिमी रिसाए पनि स्वीकार्य छ, खुसी भए पनि स्वीकार्य छ। Can you imagine? यो सम्पूर्ण आग्रह र प्रत्याग्रह छ नि मान्छेको, त्यो आग्रह र प्रत्याग्रह बिना यदि कसैसँग हाम्रो सम्बन्ध छ भने त्यो अमर प्रेम हो। आग्रह र प्रत्याग्रह बिना कसैसँग हाम्रो सम्बन्ध बन्यो भने त्यो अमर प्रेम हुन्छ, होइन भने मर प्रेम। यहाँनिर मलाई खलिल जिब्रानको त्यो प्रोफेटमा लेखिएको प्रेमसँग सम्बन्धित केही पंक्तिहरूको याद आइरहेको छ। उनले बडो सुन्दर उदाहरण कसरी पस्के भने, तिमी दुवै सँगसँगै बसे पनि जोडिएर नबस, तिमी दुवै सँगसँगै बसे पनि जोडिएर नबस, तिमी दुईको बीचमा एउटा खाली ठाउँ, स्वतन्त्रताको खाली ठाउँ त्यो रहन देऊ। एकले अर्कोलाई स्वतन्त्रताको अभ्यास गर्ने थलो बनाउनु बीचमा, र त्यही स्वतन्त्रताको थलोमा तिमी दुवैको प्रेम अवतरित हुन्छ, झङ्कृत हुन्छ। जसरी सितारमा या गिटारमा दुई तारको बीचमा जुन ग्याप हुन्छ, त्यही ग्यापको कारणले यी सितारले एकले एउटा धुन निकाल्छ, एउटा तारले अर्कोले अर्को धुन निकाल्छ, यो ग्यापको कारणले हो। यदि यी सबै तारलाई चाहिँ एकै ठाउँमा बाँधिएको भए सितार हुँदैन, एक तार हुन्थ्यो र यसको सौन्दर्य मर्थ्यो। मन्दिरको खम्बालाई हेर, यो पनि खलिल जिब्रानबाटै। मन्दिरका खम्बालाई हेर, मन्दिर उभिएको हुन्छ, चारैतिर खम्बा हुन्छ र दुईवटा खम्बाको बीचमा ग्याप हुन्छ। मन्दिर छिर्ने द्वारमा हेर, मन्दिरको गुम्बद माथि हुन्छ, तल खम्बा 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 हुन्छ र त्यो खम्बाको, दुई खम्बाको बीचमा ग्याप हुन्छ। त्यही ग्यापले त त्यसलाई मन्दिर बनाइदिएको हो, जहाँबाट छिरे पनि आऊ भगवानका। तिमी दुईको बीचमा पनि त्यस्तै ग्याप होस्, सँगसँगै बस, तर एकले अर्कोको स्वतन्त्रतालाई हनन नगर। गर्यौ भने त्यसरी सबै मन्दिरको खम्बालाई एक ठाउँमा ल्यायो भने मन्दिर ढल्छ। त्यस्तै तिमीहरू पनि सबै एक ठाउँमा जोडिएर अवकाशै एकले अर्कोलाई अवकाशै नदिने, स्वतन्त्रतै नदिने हो भने त्यो प्रेम नियममा कैद हुन्छ र त्यो समाप्त हुन्छ। That is all about. अब प्रश्न उठ्ला, सर के यस्तो प्रेम सम्भव छ? तपाईँहरूको यही त प्रश्न। सर, के यस्तो प्रेम सम्भव छ? निश्चय पनि यो प्रेम सम्भव भएरै चर्चा भएको, किनकि यो प्रेम यहाँ जन्मिनुपर्छ, उसँग माग्ने होइन। फिल्ममा त त्यही देखाउँछ नि, दे दे प्यार दे प्यार दे हमें प्यार दे, दुनिया वाले कुछ भी समझे हम हैं प्रेम दीवाने। हेर्नुहोस् त, दे दे प्यार दे प्यार दे, एकले अर्कोलाई प्यार माग्छ, परिणाम वार हुन्छ। त्यसकारण मनमा नै दे दे प्यार भन्दा सुन्ने मान्छेले पनि भनिरहेको होला नि, कहाँबाट दिने कताबाट दिने, छँदै छैन, पहिला तिमीले they. Can you imagine it? No. प्रेम भन्ने माग्ने चिजै होइन। जसरी एउटा फुल फुल्छ उदाहरण, त्यही फुल प्रयोग गर्ने होइन भ्यालेन्टाइन डेमा। त्यो फुल फक्रिसकेपछि सुवास आफै आउँछ, त्यो फुल फक्रिएपछि सौन्दर्य आफै आउँछ। अनि याद राख्नुहोस्, त्यो सौन्दर्यले भ्रमरालाई कहिल्यै प्रेम पत्र लेख्दैन, त्यो सुवासले कहिल्यै भ्रमरालाई बोलाउँदैन, उनीहरू आउँछन्, नबोलाए पनि आउँछन्। फुलको सौन्दर्य मौनता प्रणयको निवेदन बनिदिन्छ। फुलको सौन्दर्य, फुलको सुवास प्रणयको सौन्दर्य बनिदिन्छ। Can you imagine? That is love. That is the symbol of love. त्यसकारण जब मान्छे भित्रबाट फक्रिन थाल्छ, ज्ञान, आनन्द, शान्ति सुवासको रूपमा उसको चारैतिर मन्दराउन थाल्छ, अनि उसले कसैसँग केही माग्दैन, अनि उसले कसैसँग केही माग्दैन। यो कसैसँग केही नमागिकन पनि बस्न सक्ने अवस्थाको नाम प्रेम हो। वास्तविक प्रेम, अनकन्डिसनल लभ। मेरो आग्रह छैन, मेरो माग छैन, मेरो डिमान्ड छैन। Can you imagine it? एउटा शब्दको साइन्समा प्रयोग हुन्छ, सिम्बायोसिस। यो सिम्बायोसिसलाई अलिकति बुझौँ। प्रिय, तिमी पनि मान्छे हौ, म पनि मान्छे हौँ, तिमीलाई पनि केही चिजको अभाव छ, मलाई पनि केही चिजको अभाव छ। तिम्रो अभाव म पूर्ति गर्छु, मेरो अभाव तिमी पूर्ति गर, तर हाम्रो बीचमा स्वतन्त्रताको हनन नहोस्। तिम्रो स्वतन्त्रतामाथि मैले औँला कहिल्यै ठड्याउने छैन, मेरो स्वतन्त्रतामाथि तिमीले पनि औँला कहिल्यै ठड्याउन पाउँदैन। That is unconditional love. सिम्बायोसिसबाट यसलाई बुझ्नुपर्छ। What is symbiosis? एउटा जनावरमा विभिन्न किसिमका किराहरू लाग्छ, त्यसलाई किर्ना भन्छौँ हामीहरू शरीरमा। अनि त्यो किर्नाले छोड्दै छोड्दैन, कानमा विशेष देख्छौँ, गाईको कानमा, कुकुरको कानमा, अथवा बिरालोदेखि लिएर जङ्गली जनावरहरूको कानमा पनि ठाउँ ठाउँमा टिक भन्छ इङ्ग्लिसमा, किर्ना लाग्छ। त्यो किर्नाले पीडा दिइरहेको हुन्छ, छटपट गरिरहेको हुन्छ। सायद चाहिँ जङ्गलको सिनै हेर्नु भए पनि एनिमल च्यानल्सहरू, एनिमल प्लानेट या चाहिँ डिस्कभरी च्यानल हेर्नुहोस् कि उसले आफूलाई चाहिँ झाडीमा लगेर घस्रिरहेको हुन्छ जनावरले, किन यति पोल्छ, यति चिल्लाउँछ, हात गोडा हाम्रो जस्तो त होइन उनीहरूको निकालेर फाल्नलाई। त्यत्तिकैमा बकुला आउँछ, चरा आउँछ, ट्वाक्क उसको टाउकोमाथि बस्छ अनि यसरी टाउको छिराएर बकुलाले या चराले त्यो किर्नालाई ट्याक्क टोपेर खाइदिन्छ। त्यो खाइरहँदा बाघ होस्, चितुवा होस् या कुकुर होस्, बिरालो होस्, आँखा बन्द गरेर आनन्दसँग बस्छ। आफूलाई हरेकपल्ट ठुङ्दा पनि त्यो भयङ्कर बाघले उसलाई खाइदिँदैन, खान त सक्थ्यो। Can you imagine it? किनकि चराको ठुङ्गेर खाना पाइरहेको छ, कहाँबाट? बाघबाट। अनि बाघलाई उसले उसको ठुङ्गाइबाट, त्यो किराबाट ऊ मुक्त हुँदैछ। बाघको आवश्यकता किर्नाबाट मुक्त हुनु, जनावरको आवश्यकता किर्नाबाट मुक्त हुनु र पन्छीको आवश्यकता पेट भर्नु, एकले अर्कोलाई। अनि त्यसपछि एकले अर्कोलाई दखल दिँदैन, ए मैले तिमीलाई यति खुसी दिएँ, तिम्रो किर्नाहरू झिकेर मलाई के ठान्छस् त हँ भन्दैन उसले। अनि बाघले पनि तेरो लागि आहारा जुटाइदिएँ मैले भन्दैन। अरे यार, जोइपोइको बिचमा यो खेल बाहेक के चल्छ र? मैले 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 एक दुईवटा इन्टरभ्यू हेर्नुहोस् त, मैले जन्माउने बाहेक तेरो लागि सबै गरेछु भनेर श्रीमतीले श्रीमानलाई ठोकेरै भनिदिएको हुन्छ। Can you imagine? योभन्दा तल्लो स्तरको प्रेमको पतनको उदाहरण केही हुन सक्छ? त्यसलाई प्रेम भन्ने? अरे यार, त्यसकारण प्रेमलाई बुझ्न अगाडि आफूलाई बुझ, किनकि जसले आफूलाई बुझ्दैन उसले प्रेमलाई बुझ्न सक्दैन। र प्रेमलाई नबुझेपछि त्यो दैहिक आवश्यकता, सामाजिक आवश्यकतालाई उनले प्रेमको जामा पहिनाइदिन्छ। त्यो आज नभए भोलि, भोलि नभए पर्सि भङ्ग हुन्छ। कतिको डिभोर्समा सिद्धिन्छ, 20 वर्षपछि होस्, डिभोर्स नभए पनि उसको र दुईको बिचमा आगो सल्किरहेको हुन्छ, जिन्दगीलाई नर्क बनाइदिएको हुन्छ। Can you imagine it? त्यसकारण प्रिय, तिमी जे चाह गर, किनकि I love you. जाँदा जाँदै जाँदा जाँदै प्रेमको एउटा उदाहरण स्वरूप मलाई गुरुदेव रविन्द्रनाथ टैगोर, जसलाई गुरुदेव भनिन्थ्यो इन्डियामा, उनको प्रसङ्ग याद आउँछ। शान्ति निकेतनमा गुरुदेव रविन्द्रनाथ टैगोर बच्चाहरूको माझमा थिए। आमा बाबा यो नोबेल पुरस्कार प्राप्त गुरुले कसरी पढाउँछन् भन्ने जिज्ञासा लिएर हेर्न जान्छन्। तर अचम्मको कुरा, गुरुदेव रुखमुनि, बच्चाहरू जति रुखमाथि। यो पढाइ रे, can you imagine it? गुरुदेव, के हो यो? बच्चाहरू त न किताब छ, न कलम छ हातमा, न क्लास रुम छ, न बेन्च छ, यिनीहरू सबै रुखमाथि बाँदर जस्तै। गुरुदेव मुसुक हाँसेर भन्छन्, होइन, क्लासै दिइरहेको हो, जीवनको क्लास। सिक्ने त तरिका यही हो नि, किनकि यो उमेरै उफ्रिने चढ्ने। आमा बाउ डराए, आमा बाउ डराए, किनकि आमा बाउसँग प्रेम हुँदैन, कन्डिसनल हुन्छ, याद राख्नुहोस्। आमा बाउले भने होइन, हाम्रो बच्चा त्यसरी रुखबाट खस्यो भने के हुन्छ र? हात गोडा भाँच्ने होइन, भाँच्यो भने म छँदैछु नि उनीहरूलाई प्यार गर्ने, उनीहरूलाई प्यार गर्ने म छँदैछु नि, उनीहरूलाई स्याहार गर्ने म छँदैछु नि। त्यसकारण मैले उनीहरूको पछि पछि लाग्नु पर्ला, स्याहार गर्नु पर्ला भनेर डराएर उनीहरूको रुख चढ्ने स्वतन्त्रता समाप्त गरिदिएँ भने त्यो प्यार हुँदैन, त्यो व्यापार हुन्छ। र आमा बाउ यो प्रेमी प्रेमिकाले प्रेमको नाउँमा अहिलेसम्म प्यार होइन, प्रकारान्तरमा व्यापारै त गरेको हो। मैले 10 रुपियाँ दिएपछि मेरो माल पनि 10 आउनुपर्छ, त्यही होइन र? मैले दिएपछि तैँले पनि दिनुपर्छ, यो व्यापार हो। अरे यार, सारा कुरा लिएर जाऊ, तिमीले लिएर जानुमा म खुसी छु, यो प्यार हो। एउटा जेन फकिरको कथा ब्याजसहित जोडेर जान्छु। चोर पस्छ, चोर एउटा घरमा पस्छ। म पौहारी बाबाको कथा भन्छु। अनि चोरले सामानको पोका बनाउँछ, पोका पन्तुरो बनाएर भाग्न खोज्दा झ्यालबाट पौहारी बाबा पनि जुरुक्क उठ्छन्। चोर पोका पन्तुरो लिन अगाडि नै झ्यालबाट मान्छे उठेको देखेर झ्यालबाट उफ्रिएर भागिदिन्छ। यसरी हेर्छ, चोर आएको रहेछ, यसरी हेर्छ, माल त पोका पारेको रहेछ, तर लिएर जानु पाएन। च्याप्प चाहिँ माल समातेर बाबा पनि कुद्नुहुन्छ, बाबा पनि कुद्छन्।
माल त तेरै हो नि, मलाई कामै लाग्दैन यी कुराहरू, म त फकिर मान्छे, तिमीलाई काम लाग्छ, ल्याऊ यो तिम्रो। उसलाई च्याप्प समातेर सामान दिएर फर्कन्छ यो मान्छे। That is love, unconditional love. अनि पछि गएर के भयो त? पछि गएर यो चोर चोर भएन, महान साधु। Love will transform you. यदि प्रेम सत्य हो, यदि तपाईँको प्रेममा दम छ भने जिन्दगीमा कुनै गम हुँदैन। यदि तपाईँको जिन्दगीमा गम बाँकी छ भने त्यहाँ प्रेममा दम छैन। Thank you. Yogi Navraj Chham is watching. Hi Navrajji. Suraj Paudel, I love you Guru. I love you too. Anup Tiger, happy Valentine Day Gurudev. Same to you. प्रणाम गुरुदेव। आजको जमानामा लोभी पापीकै वर्चस्व छ, जताततै उनीहरूकै जय जयकार छ। के यसको समाधान छैन होला ताकि लोभी पापीलाई सबक मिलोस्? प्रेम भनिन्छ, जोसँग पैसा छ त्यहीसँग मायाको नाम दिइरहेका छन् मान्छे। एकचोटि मैले यस्तै कुरा मेरो गुरुलाई सोधेको थिएँ, गुरुदेव यो दुनियाँका यस्ता लोभी पापीहरूलाई खत्तम गर्नलाई के गर्नु पर्ला? गुरुले मुसुक हाँसेर के भन्नुभयो, बाबु तिमी आफूलाई सम्हाल, एउटा पापी धरतीबाट बिदा हुन्छ। प्रेम भनेको बुवाईलाई मात्रै गर्यो भने त्यो प्रेम हुँदैन। जस्तै एउटा कुरा फेरि पनि बुझौँ, घाम लाग्दा आकाशबाट यो राम्रो राम्रो ठाउँमा मात्रै घाम जाने, खराब ठाउँमा नजाने भन्ने हुँदैन। त्यहाँ दिसा पिसाबमा पनि घाम लाग्छ, फुलमा पनि लाग्छ, सुनमा पनि, चाँदीमा पनि, हिरामा पनि। त्यस्तै जब प्रेम ट्रु हुन्छ, सबैसँग प्रेम हुन्छ, सबैप्रति करुणा हुन्छ। त्यसलाई प्रेम भनिँदैन धर्मशास्त्रमा, त्यसलाई करुणा भनिन्छ। So all you need is करुणा। तर अब केटाले केटीलाई जुन प्रेम भन्नुभयो तपाईँले, मैले भने नि त्यो दैहिक आवश्यकता, त्यो प्रेम होइन। त्यसकारण परिवारले त्यो आवश्यकता पूर्ति गर्दैन, जसले गर्छ त्यसलाई प्यार गर्छ। आशिष, मलाई स्पिरिचुअल बुक्सहरूको रिकमेन्डेड गर्नुहोस् न। I have already started reading Bhagavad Gita. मलाई सबभन्दा बढी मन छोएको एउटा किताबबाट सुरु गर्ने हो भने टाओ टेह चिङ, चाइनिज बुक छ, इङ्ग्लिसमा सायद चाहिँ ट्रान्सलेट नेपालीमा पनि होला, हिन्दीमा पनि होला। टाओ टेह चिङ, यो किताबबाट सुरु गर्नुहोस्। यदि तपाईँ साइन्ससँग नजदिक हुनुहुन्छ भने the Tao of physics भन्ने फ्रिटजोफ काप्राको किताब पढ्नुहोला। नेपाली विष्णु पौडेल, गुरुदेव नमस्कार। मदन र मुनाको प्रेमले हामीलाई दिएको शिक्षा के हो? हामी देशको जाँगरिला युवकले कसरी बुझ्ने? मैले यहाँलाई भनिहालेँ, यो मरेर जाने प्रेमको कुनै भ्याल्युज हुँदैन जीवित मान्छेलाई। तपाईँले यस्तो प्रेमको उदाहरण खोज्नुपर्छ जो जीवित भएर पनि प्रेम कहिल्यै कम भएन। जस्तै पुरानो समयमा जाने हो भने त्यस्तो थुप्रै उदाहरणहरू इतिहासमा थियो, छन् पनि। त्यो हाम्रो प्रेमको रूपमा आएन। जस्तै रामकृष्ण र उहाँको श्रीमती मा शारदाको प्रेम अद्भुत हुने गर्थ्यो। त्यो धेरैले त्यो कुरा चाहिँ कहिल्यै जान्न पाएन। मेहर बाबा र उहाँको श्रीमतीसँगको प्रेम त्यो अद्भुत थियो, त्यसको बारेमा हाम्रो ध्यानै गएन। यस्ता थुप्रै सन्तहरूका प्रेम थिए। तुकारामको प्रेम र उनको श्रीमतीप्रति त्यो अद्भुत प्रेम थियो। त्यस्ता कुराहरू प्रकाशमा आएनन्, जो मान्छे मरेर गइसकेपछि मात्रै चर्चामा आएका प्रेम त आए, तर जीवित रहँदा नै जुन प्रेमको ज्वलन्त उदाहरण देखाए त्यस्ता प्रेमहरू कहानी अगाडि आएन। सागर अर्याल, आखिर मायाको लागि किन मान्छेले ज्यान दिन्छन् गुरुदेव? यो मायाको लागि होइन, बिल्कुलै होइन, यो झुट हो। मान्छेमा सेक्सुअल हर्मोन्सहरू केटामा पनि जन्मिन्छ, केटीमा पनि जन्मिन्छ। जसरी भाले र पोथीको बिचमा मिलन हुन्छ नि, त्यस्तै यो भाले र पोथीको बिचको मिलन मात्रै हो मान्छेको अहिलेको love, the true love, unconditional love, जसलाई माया भनिन्छ। त्यसको लागि त आफूलाई चिन्नुपर्छ, अन्तर्यात्रा गर्नुपर्छ।
सङ्गम श्रेष्ठ, गुरुदेव हजुरको प्रेम यसरी नै हामीमाथि बर्सिरहोस्। जय गुरुदेव, जय होस्। Tao Physics is wonderful book Gurudev, that's why keep reading. यसलाई अध्ययन गर्नु। ग्यारी जुकोभको डान्सिङ उली मास्टर्स, यदि तपाईँले यो किताब पढिसक्नु भएको हो भने अर्को किताब पढ्नुहोस्, ग्यारी जुकोभको डान्सिङ उली मास्टर्स। प्रेम गराइलाई हजुरले कसरी लिनुहुन्छ गुरुजी? अनि हजुरको प्रेम कहानी पनि वाचन गर्नुहोस्। अरुण पोखरेलजी, धन्यवाद, तपाईँले रिमार्केबल क्वेसन सोध्नुभयो। युट्युबमा जानुहोस्, जीवन साथी विथ डाक्टर योगी विकासानन्द टाइप गर्नुहोस्। जीवन साथी हिमालयन टेलिभिजनको एउटा जीवन साथी भन्ने श्रृङ्खला छ, त्यो जीवन साथी, अनि त्यसमा डाक्टर योगी विकासानन्द टाइप गर्नुहोस्। त्यसमा हामीले यही कुरालाई प्रकाशमा ल्याएका छौँ, हाम्रो सम्बन्ध कस्तो छ र के भइरहेको छ भन्ने कुरा यो आजको भ्यालेन्टाइन डेको उपहारको रूपमा तपाईँले हेर्नुहोला र अरू साथीहरूलाई पनि मन लाग्यो भने रेकमेन्डेड गर्नुहोला। सत्य वचन, प्रेम दिवसको शुभकामना। तर प्रेम भनेको दिवसमा आउँदैन, प्रेम जहिले पनि हुन्छ कि कहिले पनि हुँदैन। विजय रिजाल, जय गुरुदेव, जय होस्। प्रेम मोक्तान, जय गुरुदेव, प्रणाम, जय होस्। यहाँहरू सबैको जय होस्। र आज प्रणय दिवस भनियो, फेरि पनि याद राख्नुहोस्, प्रणय भनेको कुनै दिवसमा सीमित भयो भने त्यो प्रणय हुँदैन, याद राख्नुहोस् यसलाई। हो, कसैलाई भेट्ने दिवस होला, कसैलाई गिफ्ट आदान प्रदान गर्ने दिवस होला, घुम्न जाने दिवस होला, तर प्रेम दिवस हुँदैन, याद राख्नुहोस्। प्रेम भनेको छ भने जहिले पनि हुन्छ, छैन भने कहिले पनि हुँदैन। That's it. Thank you.
मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब